जीवन जिउनुहोस्। एउटा घरमा एकजना आमा र छोरा हुन्छ अनि छोरालाई आमाले एकदमै धेरै माया गरेको हुन्छ, तर छोरा एकदमै डरलाग्दो त्यो नराम्रो बाटोमा लाग्छ, ऊ कुलतमा लाग्छ। अनि यति साह्रो ऊ हुन्छ कि उसले घर, परिवार, आफन्त, बुवा, आमा कसैको मायालाई पनि उसले वास्ता नगरिकन ऊ एक्लो जीवन बिताउन थाल्छ। उसँग भएको सम्पूर्ण रुपियाँ पैसाहरू खर्च गरेर मोज मस्तीको जीवन जिउन सुरु गर्छ। उसले सबै आमा, बुवा, आफन्त, इष्टमित्र, गाउँ सबै छोडे। तर आफ्नो आमा र बुवाले निरन्तर रूपमा परमेश्वरसँग आफ्नो छोराको लागि प्रार्थना गर्नुहुन्छ। एक दिनको कुरा हो, यो छोरासँग भएको सबै रुपियाँ पैसाहरू सबै सकिन्छ अनि यो छोरा एक रात सडकमा आइपुग्छ। ऊ एक्लै बसिरहेको हुन्छ। अब उसँग कुनै साथीहरू छैन, उसँग न रुपियाँ पैसा छ, न साथी छ, न आशा नै छ। अब उसको जीवन एकदमै रित्तो छ, ऊ एक्लो छ, उसलाई साथ दिने कोही पनि छैन। रात धेरै बितिसकेको थियो, एकदमै सुनसान हुन्छ। तर कहीँ कतैबाट आफ्नो आमाको आवाज चाहिँ आफ्नो कानमा गुन्जिन्छ। त्यो आवाज थियो, म तिम्रो लागि प्रार्थना गरिरहेकी छु। अहिले पनि छोरा, मैले तिम्रो लागि प्रार्थना गरिरहेकी छु। जब यो आमाको आवाज उसको कानमा उसले सुन्न थाल्छ, गुन्जन थाल्छ, त्यही रात उसले पहिलो पटक यसरी परमेश्वरलाई भन्नुहुन्छ, यदि साँच्ची नै तपाईँ परमेश्वर हुनुहुन्छ भने, यदि तपाईँ साँच्ची नै परमेश्वर हुनुहुन्छ भने मलाई बचाउनुहोस्। मसँग भएका ती रुपियाँ पैसा न छ, न मेरो त्यो साथी सङ्गी, न मेरो लागि कुनै आशा, तर मेरो आमाको आवाजलाई मेरो कानमा गुन्जिरहेको मैले थाहा गरेँ। यदि साँच्ची नै मेरो आमाले गरेको प्रार्थना जुन परमेश्वर तपाईँ हुनुहुन्छ भने मलाई तपाईँले बचाउनुहोस्। त्यो अँधेरी रातबाट जब आफ्नो पाइलाहरू अगाडि बढाउन सुरु गर्छ र उसको जीवन परिवर्तन हुन्छ। यो आमाले वर्षौँ वर्षौँसम्म आफ्नो छोराको लागि प्रार्थना गरिरहेको थियो। अनि छोरा रातमा आफ्नो घरमा आइपुग्छ